तपाई विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा हामी देशको पछिल्लो राजनीति र बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। के नेपालको राजनीतिमा देखिएका पछिल्ला पटाक्षेप अथवा बाछिटा परिदृश्यले नेपालको राजनीतिमा आमूल परिवर्तन हुँदैछ या देशमा विद्यमान भद्रगोलको अवस्था हट्ने कुनै सङ्केत देखिँदैछ? नेपाल कुन बाटो र कुन मोडमा कता जाँदैछ? दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन तार्किक निष्कर्षमा पुग्ने कुनै त्यस्ता लक्षणहरू छन्? नेपालमा राज संस्था पुनर्स्थापित हुने सम्भावना कतिको छ र विद्यमान दलहरू साँच्चीकै रक्षात्मक अवस्थामा पुगेका हुन् या के हो? यसको चुरो कुरो पत्ता लगाउने आजको कार्यक्रमको प्रयास रहनेछ। त्यसका निमित्त आजको चुरो बहसमा प्राध्यापक डाक्टर, उहाँले राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, कान्ता रिजाल पौडेल हुनुहुन्छ। उहाँसँग हामी यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म डाक्टर रिजाललाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहबसँगको अन्तर्वार्तामा अलिकति फरकपन पाउँछौँ, अलिकति नयाँपन पाउँछौँ, अलिकति गहन ढङ्गले विश्लेषण गरेको पाउँछौँ र हामी केही समयको चाहिँ अन्तरालपछि फेरि म्यामलाई खोज्दै यहाँसम्म आउँछौँ। अहिले नेपालको राजनीति जुन गतिमा, जुन लयमा गइराखेको छ, एकातिर आन्दोलन चलेको छ, अर्कोतिर दलका नेताहरू राज संस्थामाथि बडो नग्न ढङ्गले गाली गलोजमा उत्रिएका छन्, चाहे केपी ओली हुन् चाहे गगन थापा हुन्। यी सबै कुराको सिम्टोम, लक्षण, नतिजा के आउने देख्नुहुन्छ? देश त अब विमानस्थलमा जाने भने आँसु तरक्कै चुइने अवस्था छ। काम गर्ने, देश बनाउने, भविष्यका कर्णधार भनेका युवाहरू लाइन लागेर विदेश गइरहेको हामी देख्न सक्छौँ। यी सम्पूर्ण कुरालाई हेर्दा के पाउनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब 2-3 महिनाको अन्तरालमा आउँछु भनेर भन्नुभयो। यो 2-3 महिना त अब धेरै कुरा भयो र जुन कुराले तपाईँले अहिले भन्नुभएको कुराहरूले जसलाई चाहिँ कतिजनाको मुटु दुख्छ, त्यो छोराछोरीहरूलाई त्यहाँ पठाउँदाखेरि एयरपोर्टमा बिदा गर्दाखेरि आँसु चुहिन्छ, इजरायलमा आफ्ना छोराछोरी मरेको लास लिने बाउआमाको मुटुमा के हुन्छ, त्यो कुरा एकातिर छ भनेदेखि त्यो कुराले चाहिँ त्यसबाट निरपेक्ष रहेर त्यसलाई केही फिल नगरेर देश लुट्नेहरूको ठुलो जमात छ र त्यही लुट्नेहरूलाई नै हामीले दिनदिनै टिभीमा पनि हेर्नुपर्छ, उनीहरूकै कुरा सुन्नुपर्छ अनि उनीहरूले प्रस्तुत गरेको एउटा न्यारेटिभ हामीले बुझ्नुपर्छ, त्यसलाई चाहिँ त्यो हो नै भनेर मान्नुपर्छ। त्यही कारणले गर्दाखेरि अहिले दुर्गा प्रसाईको आन्दोलन चाहिँ एउटा के हो के हो, यो के हो, यो किन आएको, यो कसरी आएको भनेर भन्ने चाहिँ एउटा जो सत्तामा बसिरहेका छन्, किनभने जनविद्रोह भन्नुहुन्छ क्यारे होइन दुर्गा प्रसाईजीले, त्यो जनविद्रोह चाहिँ यो कहाँबाट, किनभने उहाँहरू त आराममै बसिरहनु भएको थियो, सबै कुरा रमाइलो थियो, सबै सिचुएसन फेभरेबल थियो। अब यो कहाँबाट यो दुर्गा प्रसाईले 50-60 हजारको भिड ल्याएर चाहिँ हामीलाई चाहिँ च्यालेन्ज गर्न लाग्यो भनेर उहाँहरू अहिले छटपटिनु भएको हो। अब त्यसै खतम हुन्छ, 2000 मान्छे ल्याउँछ, 4000 मान्छे ल्याउँछ हुन्छ, त्यसले ल्याएका मान्छेहरूलाई यहाँ तिन कुनेमा भिड जम्मा गरेर हामी खतम पारिदिउँला भनेर भन्ने जुन सोच भएको थियो त्यो सोच पनि सक्सेस भएन। त्यसले गर्दाखेरि उहाँहरू छटपटिन चाहिँ धेरै छटपटिनु भएको छ।
यद्यपि दुर्गा प्रसाईको आन्दोलन पनि उहाँहरूले भने जस्तो 7 गते आन्दोलन हुन्छ, 8 गते 9 गते राजालाई गद्दीमा राख्छौँ भनेर उहाँहरू पनि आइराख्नु भएको थियो। त्यो आन्दोलन हरेक दिन जसो खिँदै र घट्दै गएको जस्तो देखिएको छ। बल्खुमा भएको जस्तो तिनकुनेमा देखिएन, तिनकुनेमा भएको जस्तो सिफलमा देखिएन, सिफलमा भएको जस्तो सल्लाघारीमा देखिएन, सल्लाघारीमा भएको जस्तो ललितपुरमा देखिएन, घट्दो क्रममा गइरहेछ। त्यो आन्दोलनले पनि त खासै गति लिन सकेन नि। उहाँहरूले पनि भने जस्तो दुर्गा प्रसाईले 2000 मान्छे ल्याउँछन् सकिन्छन् भने जस्तो भएको छैन। दुर्गा प्रसाईले पनि हामीले आन्दोलन गरेको केही दिनभित्रै गणतन्त्र ढल्छ, राज संस्था स्थापित हुन्छ, त्यो पनि भएको छैन। किन यस्तो भइरहेछ?
अब त्यो यो चाहिँ कस्तो हुन्छ भनेदेखि हेर्नुहोस्, आन्दोलन भनेको म एकजनाले गरेर आन्दोलन गर्छु भनेर भन्ने चाहिँ म एकजना जान्छु, म एकजना गएर अनि त्यसपछि सबै कुरा चाहिँ ठेगान लगाएर आउँछु भनेर भन्ने आन्दोलन हुँदैन, होइन। आन्दोलन भनेको चाहिँ त्यसमा जुट्दै जानुपर्छ। एकचोटि जम्मा भएको मान्छेहरूले मात्रै चाहिँ तिनीहरूको थ्रुबाट चाहिँ एक दिने आन्दोलन कहीँ पनि हुँदैन, किनभने व्यवस्थाको विरोधमा गरेको आन्दोलन त्यसरी एक दिनमा सकिने पनि होइन। र त्यो भिड घट्दै गएको भनेर भनेको त के भनेदेखि अब त्यतिखेर चाहिँ 7 गतेको आन्दोलनमा चाहिँ यसो हेर्दाखेरि फ्रम the different places चाहिँ धेरै ग्रुपहरू त्यसमा जुट्नलाई आएको देखियो है। तर अब यस्तो हुन्छ नि त, यो आन्दोलन चाहिँ अब यो सक्सेस होस् अनि त्यसपछि हाम्रो सत्ता ढलिहालोस् अनि उनीहरूले जे जे भनेको छन् त्यो कुरा पुगिहालोस् भनेर त कोही बसेको छैन नि त सत्तामा बस्नेहरू त। अनि उनीहरूले पनि एउटा खेल खेलिराखेको थिए क्या यो बिचमा, आन्दोलन कमजोर, आन्दोलन त कमजोर पार्नलाई त सत्तामा बस्नेहरूले त आन्दोलनलाई कमजोर पार्नलाई खोज्नु नै पर्यो हो।
आन्दोलन कमजोर पार्ने यो त स्वाभाविक हो, यो त जहाँसुकै पनि चल्छ।
त्यो नै भयो। र त्यसको लागि चाहिँ के भने दुर्गा प्रसाईको विरुद्धमा चाहिँ थुप्रो न्यारेटिभ्सहरू, थुप्रो प्रचारबाजीहरू भइरहेको थियो। ए यो त बौला मान्छे, यो त नपढेको मान्छे, यो त यस्तो मान्छे, ए अराजक मान्छे, यसले नेतृत्व के लिन्छ भनेर भन्ने त्यो चाहिँ भइरहेको थियो।
अराजक
त्यसैले एउटा ग्रुप चाहिँ अब अलिकति हेजिटेट भएर जाने हो कि नजाने हो, दुर्गा प्रसाईको उसमा हामीले के गर्ने हो भनेर भन्ने एउटा ठुलो आन्दोलन कसले गर्छ थाहा छ तपाईँलाई? आन्दोलन लोवर मिडल क्लास र मिडल क्लासले गर्छ। र जबसम्म मिडल क्लास चाहिँ घरबाट निस्केर आउँदैन तबसम्म कुनै पनि आन्दोलन सक्सेस हुँदैन। अब यो दुर्गा प्रसाईजीमा को जिम्मामा हो कि त्यो मिडल क्लासलाई कसरी ल्याउने बाहिर भनेर भन्ने आन्दोलन त छ। अहिले पनि म आन्दोलन सकिहाल्यो भनेर चाहिँ म भन्दिनँ, किनभनेदेखि अहिलेको परिस्थितिमा, यस्तो परिस्थितिमा घरमा बुढाबुढी मात्रै छन्, यङ मान्छेहरू छैनन्। यङ मान्छेहरूलाई यो देशको परिस्थितिबारे वास्तवमा भनौँ भनेदेखि चिन्ता नै छैन, किनभने हामी कसरी विदेश जाने, कसरी आफ्नो जिन्दगी बनाउने भनेर उनीहरू त्यस्तो सोचिरहेको छन् भनेदेखि यस्तो बेलामा चाहिँ मान्छे जम्मा गर्न अब अहिले त म च्यालेन्जै गर्छु, किन त्यो केपी ओली र प्रचण्डको माधव नेपालको पर्दाखेरि उनीहरूले पनि सबै बाहिरबाट मान्छे ल्याएको थिए नि, दुइटैका जुलुसमा एउटै अनुहार देखेर त हामीले त यो त किनेर ल्याएको मान्छे हो भनेर भन्ने भइहाल्यो नि। अहिले कुनै पनि पोलिटिकल शक्तिहरूले पनि नि आन्दोलन गर्छु भनेर भन्दाखेरि जेन्युन मान्छेहरू चाहिँ साँच्चैको आन्दोलनकारी चाहिँ भाडाका आन्दोलनकारीले आन्दोलन हुँदैन। हेर्नुहोस्, आन्दोलन चाहिँ मान्छे नै आउनुपर्छ, नेपाली नै निस्किनुपर्छ, हो, स्वतःस्फूर्त आउनुपर्छ र त्यो चाहिँ लोवर मिडल क्लास र मिडल क्लास निस्किने हो।
स्वतःस्फूर्त आउनुपर्छ।
मिडल क्लास घरबाट निस्केको छैन अहिलेको आन्दोलनमा मैले देख्दाखेरि।
किन निस्किन सकिरहेको छैन त्यो?
किन निस्केको छैन भने हो दुर्गा, अब यस्तो नि त के छ भनेदेखि नि हामीलाई अब दुर्गा प्रसाई त के नेतृत्व लिन्छ, दुर्गा प्रसाईले पढेको छैन, दुर्गा प्रसाई होइन 5 क्लास पढेका अर्थमन्त्री, 7 क्लास पढेका परराष्ट्र मन्त्री यो देशमा देखेको होइन।
दुर्गा प्रसाईमाथि विश्वास नभएको,
र दुर्गा प्रसाईले बोलेको चाहिँ त्यस्तो खालको छ बोली, अराजक बोली छ भनेर। अराजक बोलीले पनि बोली कस्तो छ भनेर भन्ने, कस्तो खालको बोली छ, कसरी बोल्ने हो भने बोल्न त कदेखि ज्ञसम्मकै अक्षर मिलाएर बोल्ने हो नि। हामीले नेताहरूले बोलेको सुनेको छैन। र शेरबहादुर देउवाले गएर ए अङ्ग्रेजी आउँदैन, पढेको छैन भनेर शेरबहादुर देउवाले गएर चाहिँ अङ्ग्रेजीमा भाषण गर्दा त हामी पनि टाउको निहुराएर बसेको हो नि त लाजले। भाषाको लागि, भाषाको लडाइँ हो यो। अहिले त विचारको लडाइँ भइरहेछ, अहिले परिस्थितिको लडाइँ भइरहेछ। अहिले चाहिँ एउटा शोषित र शोषण गर्नेहरूको उसको लडाइँ भइरहेछ। त्यो सबैभन्दा उहाँको इस्यु त ब्याज पीडितहरूको होइन, त्यो अत्याचारको विरुद्धमा लडाइँ भइरहेछ।
बैंक तथा वित्तीय संस्थाहरू
अनि त्यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाका जस्ता वाक्य शब्द निकालेर आन्दोलन गर्नुपर्ने, बोल्नुपर्ने त जरुरी छैन नि त नि,
किन यस्तो आरोप लागिरहेछ दुर्गा प्रसाई?
होइन। त्यो आरोप लगाएको त किन भनेदेखि होइन, अब त्यो एकजनाले जनविद्रोह गरिरहेछ, के हो के हो यो। र दुर्गा प्रसाई यस्तो मान्छे हो जसलाई चाहिँ प्रचण्डको बारेमा पनि थाहा छ, प्रचण्डका सम्पत्तिको बारेमा पनि थाहा छ, केपी ओलीको सम्पत्ति। उहाँहरूले आफ्नो पार्टीमा केन्द्रीय समिति सदस्य, केन्द्रीय समितिको सदस्य बनाउँदा त दुर्गा प्रसाईसँग डिग्री थिएन होला त त्यतिखेर। दुर्गा प्रसाई त त्यही बोल्ने होला। अहिले त उहाँको बोली पनि अलिक परिष्कृत हुँदै गएको मैले देखिरहेछु होइन। अब त्यो झन् कस्तो थियो होला त नि त्यतिखेर चाहिँ त्यो मान्छे ठिक भयो, किनभने पैसा बिटाका बिटा निकालिदिन्थ्यो। अब अहिले चाहिँ उसले चाहिँ त्यो उनीहरूकै विरुद्धमा चाहिँ आन्दोलन गर्दाखेरि त्यो मान्छे चाहिँ बेठिक भयो।
यहाँनिर नि जस्तो यहाँले विगतको कुरा पनि उहाँको अलिकति कोट्याउन खोज्नुभयो। विगत त अत्यन्त विवादास्पद, प्रचण्डको पार्टीमा लागेका, प्रचण्डकै पार्टीमा लागेर जेल बसेको पनि उहाँले आफै भनिराख्नु भएको छ। मेरो बाउ मर्दा म के गर्छु थाहा छैन, तर प्रचण्ड मर्दा म काज क्रिया पनि बस्छु भनेर उहाँले भन्नुभएको। केपी ओलीलाई हजुरबाउ पनि भन्नुभयो। उहाँहरू दुईटालाई राखेर मार्सी भात खुवाउने पनि प्रयास गर्नुभयो, खुवाउनु पनि भयो, पार्टी पनि मिलाउनमा उहाँको काहीँ न काहीँ योगदान रह्यो। प्रचण्डलाई प्रयोग गर्नुभयो, केपी ओलीलाई प्रयोग गर्नुभयो, अब राजालाई प्रयोग गर्न खोज्नुभयो भन्ने आरोप त लाउनु स्वाभाविकै होइन र उहाँको विगत हेर्दाखेरि आँखैले नाङ्गै आँखाले देखेका छौँ त,
होइन होइन, विगत हेर्दाखेरि त्यही त, विगतै हेर्ने हो भने दुर्गा प्रसाईको चाहिँ विगत पनि कोट्याउनु पर्ने, यिनीहरूको चाहिँ अहिले प्रेजेन्ट पनि नहेर्ने त किन यस्तो गरिरहेको? म हेर्नुहोस्, म दुर्गा प्रसाईलाई एकदम सपोर्ट गर्ने, दुर्गा प्रसाई नै हो यो देशको सबै उ गरिदिने भनेर भन्ने मान्छे पनि होइन म, है।
तर देखेको बोल्ने हो।
हो, तर देखेको कुरा बोल्दाखेरि त दुर्गा प्रसाईको विगत त दुर्गा प्रसाईले चोरेर पैसा ल्याएको होस्, ढाँटेर पैसा ल्याएको होस्, के अरे माओवादीको लुटेर पैसा ल्याएको होस्, जे गरेर पैसा ल्याएको होस् होइन, माओवादीले लुट्दाखेरिको पैसा नै जम्मा गरेर आफ्नो पैसा बनाएको होस्, त्यो कुरा त्यस्ता कुराहरू पनि आइरहेका छन्। तर कति सालमा अस्ति भर्खरसम्म त नेकपा एमाले जस्तो प्रतिष्ठित पार्टी, जसको चाहिँ अध्यक्ष केपी ओली जस्तो अझ लब्ध प्रतिष्ठित विद्वान मान्छे चाहिँ अध्यक्ष भएको पार्टीमा चाहिँ केन्द्रीय समितिमा बस्नको लागि लायक भएपछि पुराना कुरा त सबै धोइहाले त नि।
त्यसो भए केपी ओली र प्रचण्डसँग दुर्गा प्रसाई यानि कि अझ गणतन्त्रसँग, गणतन्त्रका लागि जेल बस्या हो पनि भन्छन्, किन यति धेरै बिच्किए त?
अब किन यतै बिच के भनेदेखि च्यालेन्ज गर्न थालेपछि उनीहरूलाई च्यालेन्ज मन पर्दैन नि। तपाईँ अहिले नेतासँग तपाईँ जति नै राम्रो हुनुहोस्, तपाईँ एउटा क्वेसन सोध्नुहोस् त, तपाईँले किन यसो गरेको भनेर सोध्नुहोस् त, त्यो नेताले तपाईँलाई घरबाट कसरी निकाल्छ अनि त्यसपछि त्यसको मुख पनि हेर्दिनँ भनेर भन्छ।
भनेपछि आफ्नो
उनीहरूलाई च्यालेन्जै गर्नु हुँदैन नि, उनीहरू त स्वयम्भूहरू हुन् नि त, उनीहरू त प्रभुहरू हुन्, त्यो गद्दीमा बसेका भगवान्हरू हुँदैनन् उनीहरू, उनीहरूसँग केही कुरा सोध्नै हुँदैन। अब दुर्गा प्रसाई he dead. अब दुर्गा प्रसाई चाहिँ कस्तो भनेदेखि अब मैले दुर्गा प्रसाईसँग पर्सनली कुरा पनि गरेको छैन र हो झापामा चाहिँ मेरो थुप्रो कन्ट्याक्ट भएको हुनाले दुर्गा प्रसाईलाई चिन्ने मान्छेहरू चाहिँ थुप्रैलाई म पनि चिन्छु होइन। तर अब अलिकति सेन्टिमेन्टल टाइपको मान्छे हुनुहुँदो रहेछ उहाँ। त्यो मिलेपछि मिलेको मिले भइहाल्ने होइन, मेरै हजुरबुवा मेरै ऊ बुवा मेरै फलानो मेरै फलानो यही नै हो मेरो जस्तो गर्नुहुँदो रहेछ। अनि त्यसपछि फेरि अब लखेट थालेपछि अब होइन लखेट, मैले त जहिले पनि भन्छु कसैलाई पनि भित्तामा चाहिँ नपुऱ्याउनु, भित्तामा पुऱ्याएपछि चिथोर्छ चिथोर्छ त्यसले।
लखेट्न थालेपछि लखेटेको लखेटे, तर सरसर्ती हेर्दा भित्तामा पुरा जस्तो पनि देखिँदैन कि यहाँहरूको हिसाब किताब नमिल्या जस्तो लाग्छ तपाईँलाई?
होइन, हिसाब किताब नमिलेको होइन, कुरै नमिलेको नि। अब यसो नि त, दुर्गा प्रसाईले चाहिँ मलाई ओलीले भनेर मैले राजालाई फोन गरेको, मैले यसो गरेको भनेर त्यो मान्छेले बारम्बार झुट बोलिरहेछ भनेदेखि त अब झुट बोल्नेको लागि त सजाय केही हुँदैन होला, तर त्यो कुरा त होइन भनेर भन्ने प्रुफ गर्नलाई एउटा उहाँका त्यत्रा असिस्टेन्ट छन् त, एउटा त्यो उसबाट ल्याइदिए भइहाल्यो नि।
तर कम्बोडियामा 30 करोडको लगानी छ केपी ओलीको भनेर उहाँ बोल्दाखेरि केपी ओलीले त पुष्टि गर्नुहोस् म 1000 थपेर दिन्छु त भन्नुभएकै छ त, खण्डन त यही होला त।
होइन, पुष्टि त किन नि उसले पुष्टि कसले गर्न सक्छ? बाबुराम भट्टराईले यति यति करोड खाएको हुन् यिनीहरूले बुढी गण्डकीमा भनेर भन्दाखेरि पनि कसैले पुष्टि गर्न सकेन।
3-3 अर्ब
ए 3-3 अरब, अनि त्यसपछि यसमा 27 अरब चाहिँ क्यान्टोनमेन्टमा खाएको भन्दा पनि कसैले पुष्टि गरेको छैन।
क्यान्टोनमेन्ट
अर्कै माओवादीको विप्लवको को मान्छेले यति अरब उहाँ दुबईमा राखेको छ भनेर भन्दाखेरि पनि कसैले पुष्टि गर्न सकेको छैनन्। स्विजरल्यान्डमा चाहिँ नेपालीका पैसा बढेका बढै छन् भनेर भन्ने इन्टरनेसनल उहरूमा आउँदाखेरि कसैले पुष्टि गर्न सकेको छैनन्। पुष्टि गर्ने ठाउँमै उनीहरू बसेका छन् त कसले पुष्टि गरिदिन्छ?
भनेपछि दुर्गा प्रसाईले उठाएका सम्पूर्ण कुराहरू सही छन्, एजेन्डा।
होइन, त्यो सही छन् गलत छन् त्यो मेरो उसको कुरै होइन। दुर्गा प्रसाईले चाहिँ केपी ओलीको पैसा ठ्याक्कै भेटेर राख्दा राख्दैको गरेको हो कि के हो, त्यो प्रुफ भोलिको दिन चाहिँ
अनि यति धेरै कुरा चाहिँ उहाँलाई कहाँबाट थाहा भयो भन्ने कुरा चाहिँ अचम्मको छ क्या। उहाँले जे जे भनिरहनु भएको छ नि, उहाँले भनेका कुराहरू त थुप्रो छन्।
होइन। एउटा एमालेको गाउँ कमिटीको पनि नभइकन, जिल्ला कमिटीको पनि नभई, नगर कमिटी केही कमिटीको नभइकन एकैचोटि केन्द्रीय समितिमा पुग्दाखेरि त केही न केही भएरै पुगेको होला नि त, भित्रै केही कन्ट्याक्ट भएर पुगेको होला नि त, नभए कसरी पुग्छ त? उसको नियम छैन। केन्द्रीय समितिमा नेकपा एमालेको केन्द्रीय समितिमा हुनलाई मलाई लगेर राखिदिन्छन् अहिले, हुन त म त बस्दिनँ।
त्यसो भयो नि डाक्टर साहब, जस्तो उहाँलाई थाहा छ, ठिक छ, उहाँलाई नेताहरूको
एउटा प्रोसेसबाट त आउने त उनीहरूको सिस्टम त उसलाई उसको लागि त सिस्टम त सबै ब्रेक भएको हो नि त। अनि सिस्टम ब्रेक भएर कहीँ कसैलाई पुऱ्याइन्छ भनेदेखि बिना स्वार्थ पुऱ्याइएको होला त त्यहाँनिर।
भनेपछि हिजो आफैले उत्पादन गरेको कुरा आज यिनीहरूका लागि पासो भएको हो दुर्गा प्रसाई
हो, यिनीहरूले चाहिँ के भने दुर्गा प्रसाईसँग पैसा छ, त्यसको पैसा चाहिँ हामी युज गरौँला भनेर सबैले युज गर्न खोज्ने। अब दुर्गा प्रसाईले पनि युज हुँदा हुँदा चाहिँ दुर्गा प्रसाई त आफै त्यो मेडिकल कलेजमै युज भइसक्या हो होइन। त्यसपछि युज हुँदा हुँदा ए यिनीहरूले त मलाई युज मात्रै गर्ने रहेछन्, आखिर यही पैसाले चाहिँ केही हुन्छ भनेदेखि म यो पैसा चाहिँ म बरु चाहिँ राष्ट्रियताका लागि, अरू जनताका लागि, धर्म ल्याउनका लागि, किनभने त्यो जसले जे भने पनि यो हिन्दू धर्मको एजेन्डा त सबै ती पहेँला लुगा लाउँदै हिँड्नेहरूले, ती नेताहरू जुन चाहिँ विरोध गर्दै हुन्छन्, जनै छुपाएर टाई लगाउनेहरू, तिनीहरूलाई त चाहिएकै छ त नि हिन्दू धर्म।
जनताका लागि, तर
अनि दुर्गा प्रसाईले चाहिँ म फलानाको, म भगवान्को भक्त हो, म झुट कुरा हो, दुर्गा प्रसाईको त्यही हो, एजुकेसन कम छ, तर education is the only criteria to be a leader.
त्यस्तै बनाइएछ।
परिष्कृत होइन। जस्तो भन्नु न त, म त के भन्छु, म आफै हेर्नुहोस्, म बोटनीको प्रोफेसर हो, म भन्छु मलाई बोटनीको बारेमा हजारौँ कुरा आउँछ, तर मलाई लाखौँ कुरा आउँदैन। म मेरो सब्जेक्टको प्रोफेसर हुँ, पिएचडी गरेको छु र त मलाई नै म अहिले भन्छु कि मलाई बोटनीको बारेमा मैले हजारौँ कुरा जानेको छु, मैले लाखौँ कुरा जानेको छुइनँ भनेदेखि दुर्गा प्रसाईले चाहिँ के जानेको क्लेम गरेको छ? म त सबै यो प्रधानमन्त्रीहरू सबै जहाँ पनि त एउटा थिङ्क ट्याङ्क त राख्नुपर्छ नि त। कोही मान्छेले चाहिँ देश यो देश मुलुक बिग्रेको के हो, यिनीहरूलाई केही थाहा छ? ल म च्यालेन्ज गर्छु, ल म मेरो सब्जेक्ट बोटनी मात्रै हो होइन, म फाइनेन्समा, त्यसपछि म साइन्स एन्ड टेक्नोलोजीमा, त्यसपछि अब अहिले कोप भनिरहेछन्, एन्भाइरोमेन्टल साइन्समा, इकोलोजीमा, त्यसपछि जुलोजीमा, अरू के के हुन्छ, केमेस्ट्रीमा। अस्ति नै मलाई एकजना सरले चाहिँ म्याथमेटिक्समा कोर्सको लागि केही पठाइदिनुहोस् न म्याडम, अलिकति नयाँ कोर्स के थप्ने भनेर भन्दा मैले पठाइदिएको थिएँ। म हरेक सब्जेक्टमा चाहिँ म डिस्कस गर्न सक्छु यो नेताहरूसँग, आउँ र गरौँ त मसँग। अनि यिनीहरूको नलेज छ? दुई पैसाको नलेज छैन, घुस कसरी खाने भनेको छ, के अरे कसरी षड्यन्त्र गर्ने भनेर भनेको छ, अनि त्यसपछि कहाँ कहाँ छ फाइदा भनेको छ। त्यो गरेर बस्ने मान्छेहरूले एकजना मान्छेलाई चाहिँ खालि पढेको छैन, पढेको छैन, पढेको छैन गरेर के गरिरह, यिनीहरूले के पढेको छ? आइए पढेको प्रधानमन्त्री हामीले देखेकै हो, 4 क्लास पढेको अर्थमन्त्री देखेकै हो, 7 क्लास पढेको परराष्ट्र मन्त्री देखेकै हो।
अनि त्यो दुर्गा प्रसाईले के 10 क्लास पढेको होला, अनि त्यही 2 क्लास त धेरै रहेछ नि त अहिलेका प्रधानमन्त्रीले पढेको त। त्यही 2 वर्षमा चाहिँ के उहाँले चाहिँ ब्रह्मज्ञान प्राप्त गर्नुभएको थियो?
भनेपछि नि दुर्गा प्रसाईले ठिक छ प्रश्न उठाए, नेतृत्वप्रति प्रवृत्तिप्रति प्रश्न उठाए, नेतृत्व भ्रष्ट भयो, नेतृत्व लम्पट भयो,
हो। अब हेर्नुहोस्, दुर्गा प्रसाईको आन्दोलनमा मलाई सबैभन्दा डर चाहिँ के छ भनेदेखि नि, अब दुर्गा प्रसाईले चाहिँ एउटा गरेछ र मलाई एकजना मान्छेमाथि शङ्का लागिरहेछ जो चर्को चर्को स्वरमा दुर्गा प्रसाईको विरोध गरिरहेछ, उसले चाहिँ यो दुर्गा प्रसाईले बनाएको जनमत चाहिँ यहाँ 84को चुनावमा चाहिँ हाइजेक गर्नको लागि तयार भएर बसेको छन्।
हाइज्याक गर्ने को हो त्यो? केपी ओली।
जसले चर्को चर्को विरोध गरिरहेछ उसैले चाहिँ भोलि हाइजेक गर्नलाई चाहिँ त्यो, किनभनेदेखि क्षेत्र पनि मिल्यो र यो इस्यु पनि ठिक छ होइन।
अनि पहेँलो लुगा, पहेँलो वस्त्र, गेरु वस्त्र लाएर नेताहरू देखिराखेका छन्, जस्तो केपी ओलीतिरै उहाँको सङ्केत होला, यहाँले नाम भन्न चाहनु भएन, चर्को चर्को उनैले गरिराखेका छन्। र केपी ओली त्यस्ता पात्र हुन् जो प्रधानमन्त्री हुँदा ईश्वरको नाममा शपथ खाँदा त्यो पर्दैन भन्दा राष्ट्रपति हिँ हिँ हाँसेको आजसम्म पनि हामीलाई त्यो ताजै छ। र तिनै केपी ओली मन्दिर मन्दिर डुलेर चाहिँ तथास्तुको शैलीमा गेरु वस्त्र लाउनुको अर्थ चाहिँ के हो फेरि हेर्नुहोस् त।
अर्थ चाहिँ मालिकलाई खुसी पार्ने,
मालिक भनेको मोदी,
मोदी मालिक
शेरबहादुरको के हो नि फेरि हिन्दू राष्ट्रमा बहस गर्न सकिन्छ, काङ्ग्रेस हिन्दू राष्ट्रमा, यी दुईटा कुरा
हो। अब हेर्नुहोस्, अब विद्वानहरूका कुरा सुन्नुहोस् है। विद्वानहरूलाई एउटा कुनै एउटा हिन्दू धर्मको विद्वानसँग एकचोटि कुरा गरेपछि मात्रै हामी ल हिन्दू धर्ममा चाहिँ हामी डिस्कस गर्न सक्छौँ। अब सनातन धर्म भनौँ न, हिन्दू धर्म भनेर चाहिँ सनातन धर्म भनेपछि सबैभन्दा पुरानो हिन्दू धर्म नै हो होइन। त्यसमा चाहिँ हाम्रो नेपालमा चाहिँ भएका सबै सनातनीहरूलाई चाहिँ इन्क्लुड गर्दाखेरि यसमा किराँत पनि आउने हो, बुद्धिस्ट पनि आउने होइन, मुसलमानहरू पनि आउने हो, जैनहरू पनि आउने हो, सिखहरू पनि आउने हो, सबैजना चाहिँ। म त उहिलेदेखि भन्दैछु, जस्तो इन्डियामा गङ्गा जमुना संस्कृति छ जसमा मुसलमान र हिन्दूले चाहिँ हामी मिलेर बस्छौँ, गङ्गा जमुना जसरी जसरी मिल्छ त्यसरी नै मिलौँ भने हामी पनि, म त कोशी सभ्यता किन नगर्ने हामी भनेर भन्छौँ, सातैवटा मिल्ने अनि त्यसपछि धर्मलाई चाहिँ सनातन धर्म मान्ने किन नगर्ने भनेर भनिरहेको छु म। तर एकचोटि त्यो कुरा मुखारबिन्दबाट निकाल्नुभन्दा अगाडि एकचोटि हिन्दू धर्मको ज्ञाताहरूसँग चाहिँ कुरा गरेको भएदेखि हिन्दू धर्ममा चाहिँ एउटा प्रोटेक्टर चाहिन्छ कि चाहिँदैन भनेर भन्ने कुरा चाहिँ बुझिन्थ्यो होला नि त। 4-4 महिनामा 4-4 वर्षमा फेरिनेले हुँदैन
भनेको त्यो स्थायी हुनु पर्यो।
हो, स्थायी हुन्छ। त्यसैले हो हो राज संस्था हो।
त्यो भनेको के हो? राज संस्था हो।
राज संस्थाभन्दा पनि जुन राजाले चाहिँ नि श्रीपेच लगाउँछ नि, राज्याभिषेक भन्ने सेरेमनी हुन्छ नि, त्यो सेरेमनीमा चाहिँ ती यति यति पवित्र कुराहरू चाहिँ संसारभरिबाट चाहिँ सबै पवित्र कुराहरू ल्याएर चाहिँ त्यो राज्याभिषेकको बेलामा त्यो राजालाई चाहिँ दिएको हुन्छ। सारा सारा नदी, सारा पहाड, सारा जडीबुटी, सारा सबै कुराहरू चाहिँ ल्याएर चाहिँ त्यसपछि चाहिँ हो अब now you are the symbol भनेर भनेको हुन्छ। अनि त्यो पार्टीले चुनेको राष्ट्रपति चाहिँ अनि त्यो हिन्दू धर्मको संरक्षक बन्न सक्छ कि गर्नु पर्यो राज्याभिषेक, राष्ट्रपति बनाउने राज्याभिषेक गरिदिने, त्यो एउटा प्रोसेस त गर्नु पर्यो नि त। हिन्दू धर्म मान्ने हो भने हिन्दू धर्ममा हुनुपर्ने एउटा प्रोसेस गर्नुपर्छ। त्यो प्रोसेस त सबै राष्ट्रपतिहरूले गर्नु पर्यो नि त। भोलिको दिन यहाँनिर मुसलमान राष्ट्रपति हुँदाखेरि मुसलमान राष्ट्रपतिले मान्ने हो कि नमान्ने हो त्यसो गर्नलाई? फेरि नजानी नजानी हावा हावा कुरा गरेर हुन्छ यहाँ।
तर हिन्दू राष्ट्र भन्ने सुन्नै नचाहने, 62-63को परिवर्तन र 12 बुँदेलाई छेपाराले काठ च्यापे जस्तो च्यापेर बस्ने, हामी चाहिँ उपलब्धि चाहिँ जोगाउँछौँ भनेर भन्नेहरू एकाएक हिन्दू राष्ट्र किन भन्न पुगे? जब दुर्गा प्रसाईको आन्दोलन सुरु भयो, आन्दोलनले एउटा कोर्स लियो, त्यसपछि हिन्दू राष्ट्रभन्दा कछाट मछाट किन?
हेर्नु, हिन्दू राष्ट्र हेर्नुहोस्, अब के हो भनेदेखि यसलाई चाहिँ यो निरपेक्ष बनाउनलाई पैसा खाएको छ है, सबैले पैसा खाएको हो, पैसाको भरमै गरेको हो। नभए इन्डिभिजुअली सोध्नुभयो भनेदेखि कसैले पनि है मलाई त थाहै थिएन, हिन्दू धर्म हटाउने भनेर यो धर्म निरपेक्ष गर्ने भन्ने त मलाई त थाहै थिएन, मलाई त थाहै थिएन भन्छन् सबैजनाले। भनेपछि पैसाको भागबन्डा गरेर यिनीहरूले ल्याएको हुन् र भित्र त छँदै छैन। अब सबैजनालाई चाहिँ धर्म चाहिएको छ। अब त झन् अब जति बुढेसकाल भयो त्यति धर्म चाहिन्छ होला नि त यिनीहरूलाई। अनि त्यसपछि ती पहेँला लुगा लाउने, ऊ गर्ने, यता गर्ने, उता गर्ने, पूजा गर्ने, जनै लाउने, के के गर्ने, यिनीहरू सबै गर्दैछन् अहिले है। अब तर यिनीहरूलाई चाहिँ के हो भनेदेखि हिन्दू धर्म चाहिँ ल अब एउटा हिन्दू धर्म ल्याइदियो भनेदेखि चाहिँ अब पब्लिक अलिकति शान्त हुने हो कि, किनभने यो हिन्दू धर्मको त किनभने धर्मको कुरा उठ्यो भनेदेखि त यो संसारमा कुनै पनि शक्तिले चाहिँ रोक्न सक्दैन, सम्हाल्न सक्दैन है।
सम्हाल्न सक्छ
धर्म भनेको त्यस्तो कुरा हो, किनभने धर्म त्यस्तो कुरा हो किनभनेदेखि धर्मसँग त हरेक मान्छे अट्याच छ नि त।
यिनीहरूले बुझेर उठाएका छन्। तर गजबको कुरा नि डाक्टर साहब, जस्तो नेपाली काङ्ग्रेसको यसअघिको महासमिति बैठकमा एउटा समूहले धर्मको कुरा उठायो, हिन्दू राष्ट्रलाई इन्डोर्स गर्नुपर्छ काङ्ग्रेसमा भन्दा बहुसङ्ख्यक त नभनौँ तर धेरैजसो महासमिति सदस्यहरूले त्यो कुरा उठाउँदा उठाउँदै पनि त्यो विषय प्रवेश गर्न पाएको थिएन।
त्यो नपाएको त त्यतिखेर खाएको पैसा पचिसकेको थिएन नि त।
अहिले शेरबहादुर देउबा अचानक यो कुरा बोल्दाखेरि मान्छेले दुई तरिकाले बुझिरहेछन्।
अनि
एउटा सत्तारोहणको आशीर्वादको लागि यहाँले अघि मोदीको लागि भनेर जुन केपीले सेत पहेँलो वस्त्र लगाए, त्यसै गरी शेरबहादुर यो सत्तारोहणका लागि बोल्या हुन सक्छन् भनेर एक थरीले व्याख्या गरिरहेछन्। अर्को थरीले काङ्ग्रेसभित्र चाहिँ उनी आफ्नो शक्ति संरक्षण गर्नका लागि यो कुरा बोलिराखेका छन् र काङ्ग्रेसमा शक्ति जगेर्ना गर्नका लागि देउबाले यो चाल चालिरहेछन् भन्छन्। आरजु देउबा पनि यही बोलिरहेछन्, उनीमाथि पश्चिमाको आरोप लाग्थ्यो, अझ विशेष गरी अमेरिकाकै शक्तिसँग उनी नजिक छिन् भन्ने आरोप खेपिरहेका थिइन्। यिनले यसअघिको रक्षाबन्धनमा विजय चौथाइवाले भारतीय जनता पार्टीका विदेश विभागका प्रमुखसँग पनि राखी बाँधिन्। यो सबै कुरा हेर्दा देउबा के का लागि बोलिरहेछन्? सत्तारोहण अथवा पार्टीभित्र चाहिँ सत्ता कब्जाका लागि?
अब यसमा नि म तपाईँलाई अलिकति पछाडि लान्छु है। हेर्नुहोस्, अब बीजेपीको चाहिँ के हो भनेदेखि नि वास्तवमा मोदी त गुजरातको एउटा पार्टबाट अल अफ अ सडन वास्तवमा भनौँ भने अन्नाको आन्दोलनलाई चाहिँ काङ्ग्रेस अहिले डिल गर्न नसकेर त्यो विरोध विस्फोट भएर एउटा कुनाबाट आएको मोदी होइन। बीजेपीको त्यस्तो ऊ थिएन। र नेपालमा चाहिँ के हो भनेदेखि बीजेपीले चाहिँ आफ्नो जुन एउटा फैलाउनु पर्ने ऊ थियो नि त्यो फैलाउन सकेको थिएन है। यहाँ चाहिँ काङ्ग्रेस अहिले चाहिँ धेरै पहिलेदेखि चाहिँ जरा गाडेर बसेको थियो, उसले फैलाउन सकेको थिएन।
जरा गाड्यो
त्यसपछि मोदीलाई चाहिँ के छ भनेदेखि अहिले पनि बीजेपीले चाहिँ राम्ररी चाहिँ आफ्नो जरा गाड्न सकेको छैन। अनि त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि यिनीहरू नि अब त्यो र उनीहरूको चाहिँ बीजेपीको चाहिँ साँच्चै अब त्यो चौथाइवाला भनेको को हो? त्यो छैटौँ सातौँ आठौँ जसले चाहिँ मोदीको 2 वर्षमा पनि दर्शन पाउँदैन होला, त्यो आठौँ तहको मान्छे आएर त्यसलाई राखी लगाए पनि के भयो, त्यसलाई वरमाला लगाए पनि के भयो, त्यो केही न केहीको मान्छेहरू तिनीहरू होइन। उनीहरूको राजनीतिमा चाहिँ अब यहाँकालाई त एउटा इन्डियन आयो भनेदेखि त्यो त पुगिहाल्यो नि, यही रहेछ नेता भनेर भन्ने। अब भन्नुहोस् न त, अब शेरबहादुरले चाहिँ यहाँबाट एउटा जिल्ला सदस्यलाई उहाँ इन्डियामा पठायो भनेदेखि अनि त्यसको चाहिँ कति चाहिँ स्वागत र सत्कार हुन्छ? त्यो जिल्ला सदस्यले चाहिँ आएर शेरबहादुरलाई कहिले भेट्नु, कहिले कुरा सुनाउनु? त्यस कारणले उनीहरूको आफ्नो छँदैछन्। अनि त्यही भएर चाहिँ नि नेताहरू यस्तो इन्सेक्योर छन् कि अनि यिनीहरूले कन्ट्याक्ट पर्सनहरू खोज्छन् कि, अनि कन्ट्याक्ट पर्सन चाहिँ अनि कुन चाहिँ कसले कन्ट्याक्ट पर्सन भेटेको हुन्छ, अनि त्यो भेट्ने बित्तिकै हाँ कल मोदीजी से बात करेंगे भनेर भन्छ, पहेँलो लुगा लगाइहाल्छन्। अब उसलाई बात गरिदिन आँटेको छ, यहाँनिर मैले त पहेँलो लुगा लगाएर बसेँ भनेदेखि त ठ्याक्क मै रहेछु मोदीको भनेर। मोदीको जुन कन्फिडेन्ट हुनलाई यिनीहरू खोजिरहेको छ, कोही पनि छैन।
पहेँलो लुगा र देउबाको हिन्दू राष्ट्र भन्ने जुन कुरा आछ यो मोदीको नजिक हुनका लागि हो।
हो, अब होइन, जब चाहिँ इन्डिया जानुभन्दा अगाडि चाहिँ प्रचण्डले आफ्नै मान्छेलाई भन्न लगाएर अब हाम्रो चाहिँ हिन्दू राष्ट्र गर्नुपर्छ भन्ने एउटा चाहिँ प्रतिवेदन लिएर अनि त्यो प्रतिवेदन खल्तीमा हालेर इन्डिया जानुपर्ने स्थिति छ भनेदेखि त मोदीले त कसैलाई विश्वास गरेको छैन।
अभी का अभी दिखाओ तुम्हारे पास क्या प्रुफ है भन्छ होला मोदीले होइन। अनि एक एकवटा खल्तीबाट निकालेर। अनि अब शेरबहादुरको पनि त्यही नै हो। अब किनभने आदित्यसँग कन्ट्याक्ट गरेको हो। अब अहिले आदि र अमित शाहको काटाकाट छ फेरि है। अन्त एउटा कन्ट्याक्ट पर्सन बनाउँछन् यिनीहरू, त्यो कन्ट्याक्ट पर्सनै मोदीबाट टाढा जान्छ। अनि त यिनीहरूलाई त मर्नु छ राजनीतिमा त, बल्ल बल्ल बनायो होइन, खुवायो प्यायो, यहाँ हुन्छ नि सचिवलाई खुवाउँदा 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 गरेर आफ्नो काम बनाउन आँट्यो, सचिवै सरुवा हुन्छ नि, त्यस्तै भएको हो यो।
भनेपछि मोदीको नजिक को हुने भनेर प्रतिस्पर्धा चलेको हो यो।
त्यो प्रतिस्पर्धा चलिरहेको हो,
तर कस्तो बेला चल्यो भने जब दुर्गा प्रसाईको आन्दोलन उठ्यो, दुर्गा प्रसाईको आन्दोलनले यहाँले भने जस्तो केही गर्छ कि भनेर खतराको घन्टी चाहिँ यिनीहरूलाई बजाइदियो, यिनीहरू तर्सेको अवस्था पनि देखियो। एकातिर दुर्गा प्रसाईको आन्दोलनले खतराको घन्टी बज्नु, अर्कोतिर मोदीसँग भेट्नका लागि अथवा मोदीको नजिक हुनका लागि यिनीहरूको प्रतिस्पर्धा चल्नु दुर्गा प्रसाईको आन्दोलनको कारण हो यो अथवा के हो यिनीहरू?
दुर्गा प्रसाईको आन्दोलनको कारण पनि हो। र अब दुर्गा प्रसाई चाहिँ नि अब यिनीहरूले के भने दुर्गा प्रसाई त मूर्ख, दुर्गा प्रसाई त बेकुफ, दुर्गा प्रसाई त यस्तो भनेर भनेको छ नि। दुर्गा प्रसाई त कालिदास जस्तो भयो कि, कालिदासको कथा थाहा छ कि छैन, एउटा देखाउँदा दुईवटा देखाइदिएर होइन, त्यसलाई चाहिँ के अरे द्वैत र अद्वैत भनेर भन्नुपर्ने हो भनेर भने होइन।
क
अब उसले त दुईवटा आँखा फुटाइदिन्छु भने। अब दुर्गा प्रसाई पनि एउटा नि कस्तो भन्यो नि अलि पजल जस्तो बनाएर राखेको छन् यिनीहरूले है। अब हो न हो दुर्गा प्रसाई छ, किनभने एउटा जुन न्यारेटिभ थियो नि त होइन, एउटा के न्यारेटिभ थियो भनेदेखि बेबी किङको न्यारेटिभ थियो है नेपालमा, हो गिरिजा प्रसादले पनि हो, त्यो चाहिँ सिधै डाइरेक्ट आएको थियो होइन।
जुन गिरिजा प्रसादले पनि बोले हुन् पहिले, बाबुराम भट्टराईले पनि बोले,
त्यो डाइरेक्ट आएकोलाई चाहिँ अनि त्यसपछि अब बेबी किङ भए पनि हुने। अब दुर्गा प्रसाईलाई चाहिँ अब बिचरा अब आन्दोलन गर्न लागिरहेछ होइन, यति प्रेसर छ, अनि हिजोसम्म चाहिँ होइन ज्ञानेन्द्र राजा नै चाहिन्छ भनेर भन्ने मान्छे अब राजा को हुने हो त्यो कुरा चाहिँ अहिले मलाई मतलब छैन भनेर भन्ने त दुर्गा प्रसाईलाई पनि ट्रेमेन्डस प्रेसर चाहिँ कतै न कतैबाट पर्न थालेको छ है। अब त्यो आन्दोलनमा गएपछि त्यस्तो कुराहरू हुन्छ। अब त्यस्तो कुराहरूको लागि चाहिँ त्यसलाई चाहिँ कसरी गर्ने भनेर भन्ने दुर्गा प्रसाईजीले पनि आफूलाई पनि तयार गर्नु पर्यो। अब यो बेबी किङ हेर्नुहोस्, म यो बेबी किङको चाहिँ म चाहिँ के भनेदेखि जस्तो मैले अघि भने नि, एउटा राजा हुनको लागि हेर्नुहोस्, राजा हुनको लागि त के अरे ज्ञानेन्द्र ले राजा हुँदाखेरि राजा वीरेन्द्रको डेथपछि चाहिँ होइन, त्यो म्यासाकर पछि हुँदाखेरि he didn't know anything about the ruling भनौँ न। त्यही भएर त्यो भाँड भैलो के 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 गरेको नि, त्यो ग्रुमिङ हुन्छ नि त। जो राजा हुनुपर्ने हो त्यसलाई त ग्रुम गर्नुपर्छ, त्यसले भौगोलिक परिस्थितिको बारेमा त्यसलाई पुरा नलेज हुनुपर्छ। वीरेन्द्रलाई त सबै महेन्द्रले बसेर गरेको थियो नि त नि, देशको भौगोलिक स्थिति, परराष्ट्र स्थिति होइन, सबैको परराष्ट्र नीति कस्तो, किन के हुनसक्छ, कसरी हुनसक्छ, आर्थिक नीतिहरू के हुनसक्छ, देशको स्थिति कस्तो छ भनेर भन्ने कुराहरू, ती त सबै कुराको नलेज नभइकन त किङ त बन्न सक्दैन नि। अनि अब एकजना चाहिँ जो मान्छे चाहिँ राज संस्था भन्ने नै देखेको छैन हृदयेन्द्र है, जसले चाहिँ राज संस्था कस्तो हुन्छ भनेर भन्ने देखेकै छैन, जो चाहिँ कुनै पनि अरू मुलुकको पनि अहिले अमेरिकामा भएको भनेपछि त त्यहाँ पनि त थाहा छैन नि त राज संस्था, कमसेकम बेलायतमासम्म भएको भए राज संस्था यस्तो हुँदो रहेछ भनेर त्यस्तो मान्छेलाई ल्याएर राजा बनाउने भनेर भनिरहेको छ होइन। म त हेर्नुहोस्, म त बेबी किङ हुनु हुँदैन, किनभनेदेखि ज्ञानेन्द्र राजालाई त एटलिस्ट थाहा छ नि त मुलुक के हो, कस्तो हो, यसका परराष्ट्र नीतिहरू के हुन्, यसका भौगोलिक स्थिति के हुन्, आर्थिक नीतिहरू कस्ता खालका थिए, कस्ता खालका हुनुपर्छ भन्ने केही न केही त छ नि त। हामीसँगै जस्तो भनौँ न, हामीले जति बुझेको छ त्यति त बुझ्या होला नि त ज्ञानेन्द्र राजाले। अनि त्यो मान्छे त हो, त्यसपछि त why baby king, छोरी छैन? यो अहिले पनि यो पितृसत्तात्मक चाहिँ के हो? किन छोरैलाई बनाउनु पर्छ हृदयेन्द्रलाई? ज्ञानेन्द्र राजालाई चाहिँ राजा आउने हुँदाखेरि चाहिँ ज्ञानेन्द्र राजा हुने 80 वर्षको मान्छे कति राज गर्ने हो र?
यो बेबी किङ र हिन्दू राष्ट्र चाहिँ भयानक षड्यन्त्र जस्तो हो,
अब हिन्दू राष्ट्र चाहिँ
मात्रै हिन्दू राष्ट्र र छुट्टै बेबी किङ, यो चाहिँ षड्यन्त्र हो।
हो, षड्यन्त्र त नभनौँ, कसैको खेल चाहिँ हो यो।
कसको खेल हुन सक्छ यो?
अब यो खेल त अब बुझिहालिन्छ नि यो खेल कसको हो भनेर भन्ने।
यहीँका विद्वान भनाउँदाहरू, विश्लेषक भनाउँदाहरू बोल्न थाले त यो बेबी किङको बारेमा।
होइन, त्यही त होइन, किन बेबी किङ? हिजो अस्ति पो बेबी भएको हुनाले बेबी किङ। अहिले एउटा 20-21 वर्षको मच्योर केटा जो चाहिँ अमेरिकामा बसेर पढिरहेछ, जसलाई चाहिँ भोलि राजा हुन्छु भनेर भन्ने बारेमा चाहिँ केही नै गरेको छैन, त्यो मान्छेलाई ल्याएर राजा बनाएर अनि के गर्ने? अनि उसलाई त कसै न कसैले त त्यहाँ अनि त्यसपछि त खेलाउन पाइयो नि त।
यो कसैको लागि बोलिएको छ,
कसैको लागि बोलिएको हो यो, नेपालको लागि होइन नि।
नेपालका लागि यो राम्रो कुरो
कमसेकम उसलाई बुझ्न दिउँ न, उसलाई जान्न दिउँ, उसले देशको बारेमा बुझोस्।
होइन। फेरि राजा
एकचोटि त कमसेकम हाम्रो देशमा राजा हुने मान्छेले एकचोटि 77 जिल्ला त घुम्नु पर्यो नि त।
ज्ञानेन्द्र हुँदा हुँदै बेबी किङको हल्ला किन चलाइयो
अब त्यो किन चलाइयो भनेदेखि अब राजाले चाहिँ अब दुई चारवटा कुरामा चाहिँ नमान्ने हुनाले, अब त्यो त अस्ति भर्खर अजित डोभालसँग पनि त राजाको कुरै भएको हो, त्यो बेलामा पनि राजाले शर्त नमानेको हो। राजालाई त कतिचोटि उनीहरू त राजा ल्याइदिन त तयारै छन् नि त।
भने,
India is always ready.
तर केही
यो मूर्खहरूले बुझेको छन् र यिनीहरूको जस्तो बेच्छु भन्यो भनेदेखि त भोलि राजा आउने हो। यहाँ राजा आउन त्यस्तो गाह्रो छ र?
भनेपछि यिनीहरूले हिन्दू राष्ट्र भनिरहेछन्, केहीले बेबी किङ भनिरहेछन्। मेरो प्रश्न चाहिँ कहाँनिर हो भने हिन्दू राष्ट्र भन्नेहरूले केही सङ्केत पाएका छन् भारतबाट?
हिन्दू राष्ट्र हेर्नुहोस्, कुनै मोदीले पनि ल्याउने होइन, गोदीले पनि ल्याउने होइन, नेपालीले नै ल्याउने हो। र यो नेपाल चाहिँ हिन्दू राष्ट्र हुन्छ हुन्छ,
सँगै राज संस्था पनि फर्किन्छ।
नेपालीले ल्याउँछ। र हिन्दू राष्ट्र भएपछि राजा त एउटा न एउटा रूपमा त चाहिन्छ चाहिन्छ। भले त्यो राजाले चाहिँ कुमारीको दर्शन गर्न मात्र जाने होस्, तर राजा त हुनुपर्छ। किनभनेदेखि हाम्रो देशका जति रिचुअल्सहरू छन्, धार्मिक रिचुअल्सहरू छन् होइन, बुद्धिस्टहरूको कतिवटा पूजा हुन्छ, त्यो बेलामा राजाकै ऊ चाहिन्छ, प्रेजेन्स चाहिन्छ। प्रेजेन्स नभयो भने पनि यसो आएर छोइदिनु पर्ने हुन्छ। अनि कति कुराहरू छन्। अनि
यहाँले यसो भनिरहँदा नेकपा एमालेका अध्यक्ष केपी ओलीले राजा मान्नेहरू मूर्ख हुन्, राजा चाहिन्छ भन्नेहरू दास हुन् भनेर बोलिराखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजालाई मूर्ति चोरको आरोप लगाएका छन्। महाराज खालमै आइबक्स्योस्, च्याखे थाप्ने होइन, दल खोलेर आउनुहोस्, दुई तिहाई ल्याएर राज संस्था फर्काउनुहोस्, काङ्ग्रेस मान्न तयार छ, गगन थापा भनिरहेछन्। अनि उनीहरू नै फेरि हिन्दू राष्ट्रको कुरा गरिरहेछन्। यहाँनिर के नमिल्या? यो बार्गेनिङ हो कि यिनीहरूले साँच्चीकै राजालाई धम्क्याएका, तर्साएका हुन् कि आफै राजासँग तर्सित भएका हुन्?
अब हेर्नु यो के हो भनेदेखि नि होइन, केपी ओलीले जसरी फ्लिप गर्नुहुन्छ नि, भोलि कुनै दिन चाहिँ त्यस्तै परिस्थिति आएर कहीँबाट त्यस्तै आयो भनेदेखि यो राजा नभइकन यो देशमा हुँदै हुँदैन भनेर केपी ओलीले भन्नुभयो भने पनि म अचम्म मान्दिनँ। किनभने उहाँ त फ्लिप गर्नुहुन्छ नि त। आज एउटा कुरा त अब के भन्नु, फ्लिप मास्टर भन्नु कि के भन्नुको नि होइन, अनि उहाँ फ्लिप गर्न सक्नुहुन्छ। त्यस कारणले he is not worried about म आज के बोलिरहेको छु भन्ने कुरामा केपी ओलीले चिन्ता गर्न छोड्नुभयो। उहाँले चाहिँ कस्तो भनेदेखि भर्खर भर्खर अब त्यो ओरेटर हुनलाई प्र्याक्टिस गरिरहेको मान्छे जस्तो अलिअलि कमेडी भनिदिने, अलिअलि ऊ गरिदिने, अनि त्यसपछि दुई चारवटा मान्छेहरूलाई सेटायर हानिदिने, त्यस्तो गरेर गर्ने। उहाँले चाहिँ आजकल त्यस्तो खालको भाषण गर्न थाल्नुभएछ है। अब त्यस कारणले अब अलिकति जे पायो त्यही सपना जस्तो गरिदिने, अनि साइन्सका जे पायो त्यही कुरा भनिदिने, त्यस्तो गर्न थाल्नुभएछ उहाँले। किन गर्न थाल्नुभएको, उहाँको स्ट्राटेजी होला, त्यो मैले बुझेको छुइनँ। अब मैले हेर्नुहोस् गगन थापाको बारेमा चाहिँ गगन थापाले त्यसो बोल्नु, गगन थापा त के हो भनेदेखि अब धेरै कुरा म बोल्न पनि चाहन्न होइन। गगन थापाले उहाँले सोच्नुहुन्छ म जुन जेनेरेसनको लिडर हुँ त्यो जेनेरेसनले त राजा पनि देखेको छैन, उनीहरूलाई चाहिँ राजाको अगेन्स्टमा कुरा गर्दाखेरि they won't be offended, उनीहरूलाई मनपर्छ मैले राजाको विरुद्धमा गरेको कुरा भनेर भन्ने उहाँले सोच्नुहुन्छ। र उहाँ चाहिँ कसरी चाहिँ गणतन्त्रको उसमा आउनुभएको भनेर भन्ने पनि त्यतिखेर त म पनि काङ्ग्रेसमा एक्टिभली नै थिएँ होइन, म त्यतिखेर एक्टिभली नै थिएँ नेपाली काङ्ग्रेसमा होइन।
गिरिजाप्रसाद कोइरालाले त रोयलिस्ट भनेर आरोप लगाएकै हो नि उति बेला।
अनि त्यसैले मलाई थाहा पनि छ यो गणतन्त्रका चाहिँ नारा कसले ल्याए, किन ल्याए, कहाँ कहाँबाट ल्याए भनेर भन्ने। उहाँ चाहिँ त्यो बेलाको एउटा चाहिँ ऊ नै भएर निस्किनु भएको थियो होइन, गणतन्त्रको एकदम एडभोकेट भएर निस्किनु भएको थियो। त्यस कारणले उहाँको अब त्यो रुटेड पनि होला आफ्नै मनमा, राजा चाहिँ हुँदै हुँदैन भनेर भन्ने रुटेड होला। तर अब अरू कुरामा अरू पोलिटिकल्ली चाहिँ उहाँ के हुनुहुँदो रहेछ, कस्तो हुनुहुँदो रहेछ, कहाँ अड्नुहुँदो रहेछ, कहाँबाट छुट्टिनुहुँदो रहेछ, उहाँले चाहिँ कसरी चाहिँ काङ्ग्रेस पार्टीलाई चाहिँ महामन्त्री जस्तो पोस्टमा पुगेर काङ्ग्रेस पार्टीको चाहिँ कुन स्थितिमा चाहिँ उहाँ कसरी काम गर्नुहुँदो रहेछ भन्ने त अब सबै देखिसक्यो नि। अनि त्यस कारणले त्यो कमेन्टै गर्नको लागि त म किन हरेक मान्छेको बारेमा कमेन्ट गरौँ र?
तर उहाँहरू त्रसित भएको हो ओली गगनहरूका कुरा सुन्दाखेरि राजा कतै आइहाल्छन्,
अब गगनले होइन, गगनले आफ्नै कुरा बोलेको होला होइन, गगनको मनमा नै, किनभनेदेखि त्यो केटाकेटी बेलामा नै कसैले हालिदिएको हुन्छ नि त, त्यो डिप रुटेड कुराहरू जाँदैन पनि। गगनले आफ्नो मनकै कुरा बोलेको होला। अब त्यसमा अझ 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 राम्रो सुनिनको लागि मूर्ति चोर पनि भनिदिएको होला, किनभने यहाँ उनीहरूलाई भन्दाखेरि कसैले केही रोक्दैनन्। अहिले मैले गगनले चाहिँ यहाँनिर यस्तो गरेको थियो भनेर भन्यो भने अहिले मलाई पक्र्न आउँछन् होला होइन, नभएदेखि त उसका बारेमा पनि त छन् नि त नि। अब त्यत्रो पेपरहरूमा निस्केको थियो। अनि मूर्ति चोर त मूर्ति चोरेको त कि त केही न केही त होला नि त प्रमाण त कतै। मूर्ति चोर त्यसरी भन्नु त ठिक हुँदैन होला। र कसैलाई पनि एक्युजेसन गर्नलाई एकदम सजिलो छ उमेशजी, कसैलाई केही भन्नलाई। अब किनभने मैले त किन प्रुफ दिनुपर्छ र भनेर भन्ने मान्छेहरू त त्यो इरेस्पोन्सिबल मान्छेहरूको त म कुरा गर्दिनँ, तर रेस्पोन्सिबल मान्छेहरू यदि कोही हो भने कसैलाई पनि अक्युज गर्नु चाहिँ हुँदैन है। त्यसरी चाहिँ त्यो
त्यो के यिनीहरू त्रसित भएका हुन् राज संस्था फर्किने काहीँ कतै त्यस्तो सिम्टम यिनीहरूले पाएर
होइन। अब यो त यस्तो नि त,
होइन भने त्यो 15-16 वर्षदेखि सत्ताविहीन भएर गद्दी छोडेर नागरिक जस्तै भएर बसेको एउटा राजासँग जसको धारा नङ्ग्रा निकालिएको बाघसँग कुनै डर हुँदैन, त्यसै गरी गद्दी पनि छैन, सत्ता पनि छैन, त्यो राजासँग के डर हो?
अब हेर्नु है, अब नडराउनु होइन, डराउनु पर्ने कारण म तपाईँलाई दुई चारवटा भनिदिन्छु। अहिले उनीहरूकै बिचमा जो यहाँ शक्तिका वरिपरि बसेका छन् उनीहरूले नै समानुपातिक नहुने रहेछ भन्न थाले, आफै भने होइन, समानुपातिक नहुने रहेछ भनेर भन्ने, धर्मनिरपेक्ष नहुने रहेछ।
आफै भनिरहेछन् गगन थापाले, भनिसक्यो, बोलिसक्यो, धर्मनिरपेक्ष नहुने रहेछ,
त्यसपछि यो के अरे यो फेडरलिजम त्यो नहुने रहेछ होइन।
नहुने रहेछ।
अनि त्यसपछि न्याय व्यवस्थालाई यसरी चाहिँ आफैले चाहिँ यो पार्टीका उसमा राख्नु नहुने रहेछ, पार्टीका अधीनमा न्यायाधीशहरू चाहिँ पार्टीगत आधारमा भागबन्डा नहुने रहेछ, युनिभर्सिटीहरू एजुकेसन चाहिँ नहुने रहेछ, पार्टीको भागबन्डामा गर्नु नहुने रहेछ। त्यसपछि यो इन्डस्ट्रीहरू चाहिँ यसरी बेच्नु नहुने रहेछ, गरेको कामहरू चाहिँ सबै नहुने रहेछ भनेर भन्दाखेरि एक एकवटा औँलाले गन्दा गन्दा यो पनि नहुने रहेछ, यो पनि नहुने रहेछ, यो पनि नहुने रहेछ भनेर यसलाई सबै कुरा खारेज गर्दा त के हुने रहेछ त? त्यही राज संस्था हुने रहेछ, त्यही हिन्दू धर्म हुने रहेछ, त्यही प्रजा त अहिले त्यो लोकतन्त्र भनेको पनि नहुने रहेछ, त्यही हामीले जानेको प्रजातन्त्र नै हुने रहेछ।
भनेपछि हामीले गल्ती गरेछौँ भन्नेमा यिनीहरू पुगे।
अब मान्छन् उनीहरूले गल्ती गरेको भनेर भन्ने हो। अब एकजना दुर्गा प्रसाईं आएको छ, यहाँ दुर्गा प्रसाईं जस्ता कति आउँछन्, अनि त्यसपछि कतिवटा आन्दोलन हुन थाल्छन्। आन्दोलन त अब जस्तो भन्नु न, एकजना मान्छे बाहिर निस्किएपछि सजिलो हुन्छ क्या निस्किनलाई, अनि त्यसपछि अरू अरू आउँछन्, अरू अरू आउँछन्। अब आन्दोलन त अब यो के भनेदेखि पहिले सिस्टमको अगेन्स्टमा कसरी जाने भनेर बनाएको थियो। अब दुर्गा प्रसाईजीले चाहिँ देखाइदिनु भयो कि सिस्टमको अगेन्स्टमा यसरी जाने भनेर। ती छिटपुट छिटपुटहरू त निस्किराखेका थिए नि त नि होइन विरोधमा।
उहाँले जति आन्दोलन गर्नुभएको छ नि, जस्तो यसअघि त यहाँहरूले पनि नेपालका लागि नेपाली भन्ने एउटा पार्टी थियो, त्यहाँ काम गर्नुभयो, आन्दोलन पनि उठ्यो, धेरै पटक आन्दोलन गर्नुभयो, तर यो हाइप लिन सकेका थिएन, पानीको फोका जस्तै फुट्यो, त्यो के भयो के न भयो त्यो छुट्टै बहस होला। तर दुर्गा प्रसाईले यसपटक गरेको आन्दोलन त्यति बेलाको आन्दोलनभन्दा फरक हो।
त्यति बेलाको आन्दोलन भन्दाखेरि फरक हो इन the sense के अहिले चाहिँ एउटा ज्वलन्त समस्यालाई चाहिँ उहाँले उठाउनु भएको छ, यो ब्याज, यो फाइनेन्स, माइक्रो फाइनेन्सको, सहकारीहरूको र यिनीहरूले जुन भाँडभैलो गरिरहेको छन् त्यो उहाँले उठाउनु भएको छ। र जति यो ब्याङ्क, मैले तपाईँहरूसँग पनि बारम्बार भनेको छु, जो मान्छेहरू चाहिँ, जो मारवाडीहरू चाहिँ हामीले त मारवाडीहरूलाई त व्यापार गर्नकै लागि ल्याएको हो नि त, होइन? यो देशमा त मारवाडीहरूलाई ल्याएको नै व्यापार गर्नको लागि, इन्डियाबाट सामान ल्याउनको लागि। व्यापार त नेपालीलाई त आउँदैन थियो नि त, त्यही भोटसँगको व्यापार गर्ने हो। त्यसरी ल्याएको जुन व्यापारीहरू थियो, जुन इन्डस्ट्रीहरू थियो, उनीहरू अहिले इन्डस्ट्रीहरू सबै बन्द गरेर ब्याङ्क खोलेर बसेको छन्। यिनीहरू भएको छन् मिटर ब्याजी चाहिँ। अनि त्यसको अगेन्स्टमा जसले ऋण लिन्छ नि उमेशजी, त्यसलाई त थाहा छ नि त ऋणको प्रेसर के छ भनेर भन्ने। अनि त्यो मान्छेहरूलाई चाहिँ उहाँले जोड्नु भयो क्या, त्यो मान्छेहरूको कुरा बुझ्नुभयो उहाँले।
तर उहाँले जे कुरा उठाइराख्नु भएको छ यो राजा चाहिन्छ भन्नेहरूसँग एजेन्डा मिल्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त यो मिटर ब्याजी बाहेक अरू सबै कुरा मिल्छ, केशरबहादुर विष्टसँग पनि सबै कुरा मिल्छ, उहाँहरू सबै राजा खोज्नुहुन्छ। तर सडकमा आउँदा एउटा उता पिठ फर्काएर हिँडेको छ, अर्को उता पिठ फर्काएर हिँडेको छ। दुर्गा प्रसाई आन्दोलनमा हुनुहुन्छ, एजेन्डा राप्रपासँगै मिल्छ, केशरबहादुर विष्टसँगै मिल्छ। तर त्यही बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन राजा ज्ञानेन्द्रलाई लिएर चाहिँ झापा पुग्छन्, केशरबहादुर विष्ट वीरगञ्ज पुग्छन्, दुर्गा प्रसाई सडकमा एक्लै छन्, राजा चाहिन्छ धर्म चाहिन्छ भनेर। यिनीहरू एकत्रित किन हुन नसक्या? यिनीहरू एक ठाउँमा आए पो आन्दोलन छिटो निष्कर्षमा पुग्थ्यो। आफै विभाजित छन्, आफ्नै स्वार्थ छ। यहाँ त राजा ल्याउने भन्दा पनि राजाको नजिक को हुने भन्ने प्रतिस्पर्धा चलेको छ। अनि यो आन्दोलन तार्किक निष्कर्षमा पुग्छ जस्तो लाग्छ यहाँलाई?
यो आन्दोलन तार्किक निष्कर्षमा पुग्नलाई चाहिँ यो झगडा भए पनि नभए पनि एउटा टाइम आएपछि, किनभने हरेक कुरा हेर्नुहोस्, कत्रा कत्रा एम्पायर त ढले भनेदेखि यो केही न कामकाहरू त यिनीहरू त ढल्छन्। तर अब हो तपाईँले जुन भन्नुभयो नि त, यहाँनिर यहाँ त के छ भनेदेखि है, मैले त के भन्छु भनेर भनेदेखि यो आन्दोलन पनि हुन्छ, यो आन्दोलन सक्सेस पनि हुन्छ, तर त्योभन्दा अगाडि गोलमेज सम्मेलन हुनुपर्छ, नागरिक सरकार हुनुपर्छ भनेर त म त भनिराखेको छु है।
एकता नै बल हो भन्ने छ नि त,
अब यसमा चाहिँ के भने यहाँ चाहिँ के सोचिराखेको छन् भनेदेखि ठ्याक्क राजालाई ल्याएर नारायणहिटीमा राखिदिए, राजा त्यति मूर्ख चाहिँ छन् होला जस्तो मलाई लाग्दैन। अनि त्यसपछि राजाले एउटा प्रधानमन्त्री बनाइदिने, अब प्रधानमन्त्री बनाउँदाखेरि त म नबन्ने हो कि भनेर भन्नेको फिक्री हो क्या यो।
सबैलाई स्वार्थै छ।
सबैलाई स्वार्थ छ, अब बुझेर त हो नि उहाँले त कसैलाई पनि त्यसरी चाहिँ मेरो हात तेरो
यो कुरा राजा ज्ञानेन्द्रले बुझ्नुभयो होला नि त। तर दुर्गा प्रसाईले मेची पुलमा बोलाउँदा पनि जानुभएको छ, राजेन्द्र लिङ्गदेनले झापा लैजाँदा पनि जानुभएको छ। राजा त सबको साझा होला, सबै पार्टीको पनि होला,
राजा सबको साझा पनि राजाले बोलाउँदाखेरि, राजालाई चाहिँ बोलाउँदाखेरि चाहिँ हामी चाहिँ जनताको लागि केही कार्यक्रम गर्छौँ भनेर राजालाई बोलाउँदाखेरि राजाले जानै पर्छ, त्यो राजाको ड्युटी हो।
उहाँले ठिक गर्नुभएको छ।
उहाँले ठिक गर्नुभएको छ।
तर उहाँलाई चाहिन्छ भन्नेहरू किन एक ठाउँमा आउन सक्दैनन् त?
अब त्यो त आफ्नो आफ्नो स्वार्थले गर्दा आउन सक्दैनन् हेर्नु।
अब दुर्गा प्रसाईले चाहिँ केपी ओलीको धर्मपुत्र भनिरहेछन् राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाईलाई ठग बैंक ठग भनेर भनिरहेछन्, अनि कसरी मिल्छ कुरो?
र होइन, र फेरि होइन ब्याङ्क ठग भनेर भने त अब त्यो दुर्गा प्रसाईले बिचराले कतिचोटि क्लियरेन्स दिइसकेको छ होइन, आफ्नो चाहिँ क्लियरिफाई गरिसकेको छ कि मैले चाहिँ ऋण लिएको छु, हो यस मैले ऋण लिएको छु र त्यसको लागि मैले कोल्याट्रल राखेको छु, मेरो ऋण तिर्न सकिनँ भने कोल्याट्रल लैजाऊ भनेर भन्दा त ब्याङ्कले गर्ने त त्यही त हो नि। अब त्यही त, अनि त्यो ब्याङ्क अब कोल्याट्रल पुगिराखेको होला, अझ ब्याज बढ्दै जान्छ, के हुन्छ र त ब्याङ्कलाई त फाइदै फाइदा नि।
त्यो बैंकहरूले किन हिम्मत गरेका छैनन् फेरि?
पुरै मेडिकल कलेजै लान पायो भनेदेखि त अनि झन् राम्रो नि। त्यतिखेरसम्म दुर्गा प्रसाईको आन्दोलन, दुर्गा प्रसाईलाई खुसी पार्न भए त्यहाँ ऊ नै दिने हुन्,
त्यो भित्रभित्रै तुवा हुने कुरा पनि हुनसक्छ।
स्वीकृति नै दिने हुन्।
जस्तो दुर्गा प्रसाईले प्रचण्डले प्रस्ताव राखिरहेछन्, कलेजलाई सम्बन्धन दिन्छौँ, ऋण मिना गरिदिन्छौँ भन्नुभएको छ, म मानिरहेको छैन भनेर दुर्गा प्रसाई बोलिरहेछन्।
होइन, त्यसमा चाहिँ ऋण, यो ऋण मिना अब यस्तो है, आन्दोलनमा चाहिँ नि कस्तो हुन्छ भने नि, आन्दोलनमा चाहिँ ठ्याक्क आन्दोलन गर्ने र आन्दोलनकारी र सत्तासँग चाहिँ एउटा बसेर अनि कुरा हुन्छ, अनि त्यसपछि त यति छोड म यति छोड्छु भनेर भन्ने हुन्छ होइन। त्यो स्टेज आउन दिनको लागि त अब दुर्गा प्रसाईले आन्दोलन सुरु गरिसकेपछि त्यो यो पब्लिकको आन्दोलन हो, यो दुर्गा प्रसाईको आन्दोलन होइन। त्यसलाई चाहिँ दुर्गा प्रसाईलाई खबर गर्ने होइन कि एउटा आउनु पर्यो नि त।
तर एउटा दुर्गा प्रसाई पक्राउ परेपछि आन्दोलनमा भाषण गर्ने मान्छे हुँदैन, माहौलै हुँदैन। दुर्गा प्रसाईलाई नजरबन्दमा राख्यो भने त्यो आन्दोलनको नेतृत्व गर्ने अर्को कोही पनि छैन। कस्तो अस्तव्यस्त छ हेर्नु त, म्यानेजै छैन।
तपाईँलाई अघिदेखि म के भनिरहेको छु भनेदेखि दुर्गा प्रसाईको चाहिँ आन्दोलनलाई चाहिँ हाइज्याक गर्नलाई यहाँ चाहिँ ठुलो षड्यन्त्र भइरहेको छ है। अब यो दुर्गा प्रसाईजीले कति बुझ्नु भएको छ, कति बुझ्नु भएको छैन, किनभने आन्दोलनको बेलामा, बिहाको बेलामा को को मान्छे आउँछन् ती सबैलाई चेक गर्न सकिँदैन हेर्नुहोस् है, कुनै त्यत्रो ठुलो कुरोमा। त्यसकारणले अब दुर्गा प्रसाईजीले चाहिँ एउटा आफ्नो चाहिँ राम्रो एउटा टिम बनाएर त्यो टिमसँग चाहिँ उहाँले अब अहिले सबैले दुर्गा प्रसाईजी दुर्गा प्रसाई हाई हाई गर्दाखेरि उहाँलाई पनि के के न भयो जस्तो लाग्ला, म केही भएको छुइनँ र मैले चाहिँ यसलाई चाहिँ टुङ्गोमा पुर्याउने हो भनेदेखि मसँग चाहिँ एउटा राम्रो टिम चाहिन्छ भनेर त्यो टिमसँग सल्लाह गरेर उहाँले पनि, किनभनेदेखि नभएदेखि यस्ता आन्दोलन कहाँ पुगेका कहाँ पुगेका हामीले देखि नै राखेका छौँ। त्यसैले उहाँको अब बल चाहिँ एउटा सरकारको कोर्टमा छ। अब यहाँ त सबै दुईवटा नेता हुने पार्टीबाट आउनुभएको हो दुर्गा प्रसाईजी, अनि एउटा त अब सरकारले कस्तो कदम लिने हो होइन, र एउटा दुर्गा प्रसाईजीले पनि आफूलाई चाहिँ कति संयमित, कति आन्दोलित र कति चाहिँ बुझेर जानुहुन्छ त्यसमा डिपेन्ड गर्छ। नभएदेखि चाहिँ दुर्गा प्रसाईजीले चाहिँ जुन एउटा बनाउनु भएको छ त्यो एउटा हिन्दीमा गाना छ नि, राम्रो गाना छ, भौरे ने खिलाया फुल फुलको ले गया राजकुमार भनेर भन्ने है। भौराले चाहिँ दिनरात त्यो फुलको वरिपरि गरेर त्यो म्युजिक दिएर ओरेर फुल फुल्छ अरे, त्यसपछि अर्कोले उठाएर लान्छ। दुर्गा प्रसाईजीको आन्दोलन त्यस्तो नहोस्, किनभनेदेखि दुर्गा प्रसाईजीको आन्दोलन हाइज्याक हुने चाहिँ मैले धेरै चान्स देखेको छु।
तर उहाँमाथि नै आरोप लागिरहेछ, उहाँले भारतीय र आरएसएसको लगानीमा नेपालमा आन्दोलन गर्नुभएको छ, उहाँले आफ्नो बलबुताले होइन, भारतको आरोप लाग्छ क्या उहाँमाथि।
अनि के दुर्गा प्रसाईले भन्नुभएको छ? अनि आरोप त दुर्गा प्रसाईलाई के चाहिँ लागेको छैन त?
तर नेपालमा आन्दोलन भारतको समर्थन बिना सफल भएका कुनै उदाहरण छन् र? चाहे 7 सालको राणा राजा काङ्ग्रेस बीचको सहमति होस्, चाहे 46 साल, चाहे 62 63, जम्मै भारतकै अग्रसर
होइन, यस्तो के यसमा चाहिँ नि होइन, 46 सालको आन्दोलनमा त ठ्याक्कै चन्द्रशेखरै आएको होइन, त्यसमा त म पनि त्यसको सबै मलाई थाहा छ, त्यो 12 बुँदे भारतमै भएको।
चन्द्रशेखरहरू आएकै हुन्। 62 63को त 12 बुँदे भारतमै भएको,
तर यसमा चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ अहिलेसम्म देखिएको छैन। त्यसैले यो दुर्गा प्रसाईको आन्दोलन चाहिँ अर्ग्यानिक आन्दोलन छ अहिलेसम्म। अब भित्रभित्र त को को छ दुर्गा प्रसाईको चाहिँ के अरे आन्दोलनको त्यही हो, मैले एकदमै चाहिँ दुर्गा प्रसाईको आन्दोलन किनभने एउटा त्यो टेम्पो क्रिएट भएको भनेर भन्छन् नि इन्डियामा चाहिँ, टेम्पो टेम्पो आइए टेम्पो आइए भन्छन् के, हो त्यो टेम्पो चाहिँ एउटा बनेको छ। अब त्यसलाई चाहिँ जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ उहाँको हातमा छ।
जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न? अब राजा ज्ञानेन्द्र पनि मौन धेरै बस्नुभयो भन्ने चाहिँ सुनिन थाल्यो। राजा ज्ञानेन्द्र बोल्ने बेला भयो अथवा बोल्न मिल्छ कि मिल्दैन? र एउटा दृष्टान्त फेरि नेपालमा आन्दोलनले राजा स्थापित गरेको कुनै उदाहरणै छैन रहेछ। हिजो वैदिक कालदेखि वैदिक परम्परा अनुसार राज संस्था चल्दै आयो, भलै नेपालका अधर्मीहरूले धर्म पनि फाले, राजा पनि फाले र आज यो स्थिति भयो। बरु लिगलिगमा दौडेर राजा बनाएको चाहिँ हामीले इतिहास देखेका छौँ, दौड जितेर। आन्दोलनले राजा ल्याउने हो कि जनताले राजा ल्याउने हो?
होइन, आन्दोलनले राजा ल्याउने होइन, आन्दोलनले एउटा यस्तो प्रेसर क्रिएट गर्ने हो। अब यो जनतालाई चाहिँ कि त सबैजनालाई हामी म्यासाकर गरौँ र त्यसपछि हाम्रै सत्ता चलाइराखौँ, गणतन्त्र नै एकदम ठिक छ, ए फेडरलिजम नै ठिक छ, समानुपातिक नै ठिक छ, हामीले न्यायाधीशलाई आफ्नो नोकर बनाएको नै ठिक छ भनेर भन्ने गर्ने हो भनेदेखि त एउटा मुठभेड सुरु हुन्छ होइन। नभएदेखि त उनीहरूले पनि, सत्तामा बस्नेहरूले पनि आन्दोलनकारीसँग त एउटा वार्ता त हुनुपर्छ नि त होइन।
भनेपछि हिन्दू राष्ट्र एउटा प्रस्थान बिन्दु बनाएर कतै राज संस्थामा जान खोजेका हुन् कि?
हो त्यो
हिजो उनीहरूले हिन्दू राष्ट्र पनि भन्न हिचकिचाउँथे, आज उनले पनि रियलाइज गरे होलान् हिन्दू राष्ट्र भने। भोलि त्यसलाई प्रस्थान बिन्दु बनाएर 47 सालको संविधानमा फर्क्यौँ न त भन्दै भने यो सबै समस्या समाधान हुन्छ।
अब त्यति सजिलेरी त केही पनि गर्दैनन् हेर्नुहोस् है। अब दुर्गा प्रसाईजीले 1 लाखको 1.5 लाख, अब किनभने आन्दोलन भनेको त हामीले देखेकै हो नि, आन्दोलन त राम्रो कुरा त होइन नि।
अब यसमा उनीहरूको बुद्धि आएर यिनीहरूले केही गर्दैलान् भनेर भन्ने पनि आश छैन हेर्नुहोस् है।
भनेपछि वारपारै हुनुपर्ने छ
त्यस कारणले एउटा अब चाहिँ हामी थेग्न सक्दैनौँ भन्ने स्टेजमा त आन्दोलन पुग्नै पर्छ। सत्ताधारीहरूले चाहिँ अब थेग्न सकिँदैन भनेर भन्ने स्टेजमा पुग्नुपर्छ र त्यो पुगेपछि चाहिँ अनि त्यसपछि हुन्छ। अब बुद्धि नै पलाएर जस्तो भनौँ न, न हामी चलाउन सक्छौँ, न हामी विकास गर्न सक्छौँ, न हामीले रोजगार दिन सक्छौँ, न एउटा आर्थिक अब भन्नु त्यसै पनि अब फाइनेन्सियली चाहिँ कोल्याप्स हुन लागिराखेको छ भनेर भनिरहेछ। हामी यस्तो स्थितिमा आयौँ। बरु योभन्दा चाहिँ ल अब सबै एकचोटि चाहिँ नेपालका शक्तिहरू सबै मिलेर हामी एउटा केही उसमा निष्कर्षमा निस्क्यौँ न त भनेर भन्यो भनेदेखि त्यही हो एउटा गोलमेज सम्मेलन मैले देखेको त।
भन्यो भने चाहिँ त्योभन्दा अर्को समाधान छैन
गोलमेज सम्मेलन, त्यसले एउटा नागरिक सरकार बनायो होइन, इमिडिएट चलाउँदै गर्छ। अनि त्यसपछि राजालाई पनि राजाको पोजिसन पनि उ गर्ने र भोलिको दिन चाहिँ अब चाहिँ त्यो बेबी किङ हृदयेन्द्र हुन्छ भन्ने होइन, पूर्णिका किन हुन्न राजा, दिदी हो नि त। सोचाइ चाहिँ कस्तो छ हेर्नुहोस् त, पितृसत्तात्मक, राजा नै चाहिने, यहाँ लोग्ने मान्छे नै चाहिने, छोरी किन नहुने? ज्ञानेन्द्रले टेम्पोररी राजा भएर बसेर 80 वर्षको मान्छे कति वर्षसम्म चाहिँ चलाउने हो? आफै रिटायरमेन्ट लिए भइहाल्छ नि त्यसपछि।
भने यो बारेमा नि बहस हुन जरुरी छ। तर अन्तिममा भारतले ल ठिक छ, यहाँले भने जस्तो हिन्दू राष्ट्रको लागि चाहिँ ग्रिन सिग्नल दियो र नेताहरूले पहेँलो वस्त्र लाउन थाले अथवा बोल्न थाले, यसमा उसको स्वार्थ होला।
जरुरी छ।
24 को चुनावलाई मध्यनजर राखेर नेपाललाई हिन्दू राष्ट्र बनाइसकेपछि कम्तीमा चुनाव जित्नको लागि उसलाई एउटा टुल्स पनि हुनसक्छ। राज संस्थामा चाहिँ किन नकारात्मक भारत?
अब दुई तिनचोटि हेर्नुहोस् है, मेरा परिवारले ल्याएको खबर अनुसार चाहिँ अब एउटा कुरा चाहिँ के छ भनेदेखि नि राज संस्था छ, किनभने मोदी चाहिँ नि जसरी गुजरातबाट आएको, मोदीको त पोलिटिकल कनेक्सनहरू त्यस्तो भएको होइन नि त, होइन, ऊ त एकैचोटि आएको। त्यस कारणले हाम्रो राज परिवारसँग जुन इन्दिरा गान्धीसँग, जवाहरलाल नेहरूसँग, अर्को राजीव गान्धीसँग जुन कन्ट्याक्ट थियो नि हाम्रो रोयल फ्यामिलीको, त्यो केही पनि छैन क्या उसको, मोदीको।
मोदीसँग?
अनि मोदीले के गर्छ, पोलिटिकल कुरा गर्छ कि उसले नि। अब अजित डोभाललाई राखेर अस्ति नै त दुईचोटि त मोदी, एकचोटि मोदीसँग कुरा भएको, एकचोटि अजित डोभालसँग राजाको कुरा भएको भनेर भन्ने चाहिँ मैले सुनेको हो होइन। अब त्यसले गर्दाखेरि त त्यसबाट त अब राजाको स्टेचर, राजा कसरी गर्ने, राजा यो how reliable how, दुवैजनालाई चाहिँ नि त्यो के भयो भने नि शङ्का भयो क्या।
मोदीलाई पनि राजाप्रति शङ्का, राजालाई पनि मोदी।
राजालाई पनि मोदीप्रति शङ्का, किनभने इन्डियाले त धेरै कुरा त हाम्रो राज संस्थालाई त अन्याय गरेको छ, त्यस कारणले। र पहिलेको जुन ऊहरू मेडिएटरहरू कर्ण सिंहहरू थिए होइन, तिनीहरू कोही पनि छैन। अब अलिकति भनेर भन्यो भनेदेखि यता
आदित्यनाथसँग त राम्रै बसुट गरे जस्तो पनि लाग्छ,
अब आदित्यनाथ नै अहिले यस्तो भइरहेछ, आदित्यनाथलाई मुख्यमन्त्रीबाट निकाल्ने भन्दैछन् अहिले इन्डियामा, किनभने उसको झगडा पऱ्यो कि यो सेकेन्ड म्यान छ नि अमित शाह र आदित्य चाहिँ अब अहिले धेरै उनीहरू चाहिँ एकदम
टकरावमा छन्, त्यसकारण पनि अप्ठ्यारो भयो नेपालको राजशास्त्र।
टकरावमा छन्। त्यसका हो, त्यस कारणले त कोही पनि भएन। त्यसैले त्यो एउटा यति सिरियस कुरामा चाहिँ एउटा कन्फिडेन्स लेभल पनि अलि हाई नै हुनुपर्छ। I ट्रस्ट you भनेर भन्ने हुन्छ, बुझेनन्।
भनेपछि मोदीले राजा बुझेनन्, राजाले मोदी बुझेनन्, त्यहाँनिर समस्या छ।
अब राजाले त अब बुझ्नु बुझे नि त।
भनेपछि अब समस्याको समाधान भनेको नागरिक सरकार र गोलमेज सम्मेलन नै हो।
गोलमेज सम्मेलन नै हो। यिनीहरूले सबभन्दा ठुलो चाहिँ यिनीहरूले पहेँलो लुगा लाउने होइन, रियलाइजेसन चाहिँ गर्नु पर्यो।
त्यो बेला त जे लुगा लाए पनि हुन्छ, रियलाई
हो, हामीले चाहिँ लुट्नलाई चाहिँ लुट्नुसम्म लुट्यौँ, अब यो मुलुकलाई हामीले कहीँ लान सक्दैनौँ, हामी हात उठाउँछौँ, अब यो मुलुकलाई चाहिँ राम्रो बाटोमा लगाउँ, नभएदेखि हामी पनि रहँदैनौँ भन्ने कुरा।
हात उठायौँ
अब जुन दिनसम्म यिनीहरूले हामी पनि रहँदैनौँ है यसै गरेर चाहिँ भनेर भन्ने विचार गर्दैनन्। अब एक दिन दुर्गा प्रसाईको जुलुसले चाहिँ सिंहदरबार घेर्न जाउँ भनेर भन्ने बित्तिकै गोली चलाउनु पर्यो भनेर भनेपछि त
तबसम्म यिनी
उनीहरू त कहीँ पनि सेफ रहेनछन् नि त।
भनेपछि विनाशकाले विपरीत बुद्धि भन्दा समयमै सोचौँ।
हो, समयमै सोचौँ यो कुराको चाहिँ। अब चाहिँ सोलुसन निस्किँदैन भनेदेखि जनता त हामी त यसै पनि हामी सेफ पनि छैनौँ, सुखी पनि छैनौँ, हामी त केही पाएका पनि छैनौँ, केही पाउनेवाला पनि छैनौँ। तर जो चाहिँ नेतृत्वमा बसेका छन्, जसले सत्ताको मोज गरेका छन्, जसले लुटेका छन् देश, तिनीहरू पनि सेफ छैनन्।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। तपाईँको तर्फबाट चाहिँ तपाईँका सबै दर्शकहरूलाई, चुरो कुरोका सबै दर्शकहरूलाई पनि मेरो नमस्कार छ।
हस् हस्।